व्यासासनमा बस्न जो पाए त्यहीको आँटै पुग्दैन है। तपाईँ व्यासासनमा पुग्नको लागि शास्त्रीसम्म अध्ययन गर्नुभयो कालिम्पोङमा,
कालिम्पोङमा त पूर्व मध्यमासम्म पढेँ, त्यस पछाडि बनारस।
बनारसमा कति समय बस्नुभयो?
बनारस धेरै समय बसेँ, लगभग 7-8 वर्षसम्म।
आजभोलि बढी जसो यो पुराण भन्ने वाचकीहरू बनारस पढेर आएका संस्कृतका विद्यार्थीहरू चाहिँ हुनुहुँदो रहेछ कि जस्तो लाग्छ हो।
हजुर,
यतातिर चाहिँ हाम्रोमा त्यो पढाइ त्यो लेभलको गुरुकुलहरू छ कि छैन?
नेपालमा छैन त्यसरी स्पेसल भागवतको लागि भनेको उतै नै जानुपर्छ। त्यो एउटा समस्या हो। यहाँ हामीले गर्नको लागि सोची पनि रहेका छौँ। हुन त अगाडि पनि अग्रजहरूले पनि कोसिस गर्नुभयो होला, विभिन्न कारणहरूले गर्दा यहाँ सकिरहेको छैनौँ हामी। फेरि पनि कोसिस म पनि गरिरहेको छु कि अब भागवत पढ्नको लागि बाहिर जान नपरोस् भनेर।
हैन, यो एउटा रमाइलो मलाई यो यसैमा ग्ल्यामर बस्यो आजको है। यो कतिको खुल्दुलीको विषय के पुराण वाचन नेपालमा गर्ने पुस्ता चाहिँ भारतबाट हामी पैदा भएर आउनुपर्छ, हाम्रोमा त्यो खालको पढाइ रहेनछ। के के चिजले कमजोरी छ हाम्रोमा? के संस्कृतको ब्याकग्राउन्डदेखि नै जग बलियो हुन नसकेको हो कि युनिभर्सिटीहरू राम्रा भएनन् कि, अथवा त्यसको लागि छुट्टै गुरुकुल अलिक कडा अनुशासनको चाहिन्छ कि? तपाईँहरूलाई के अध्ययन गर्नुभयो त्यहाँ, के के अध्यापन गराउनु भयो?
जस्तो यहाँनिर युनिभर्सिटीहरू अलिक कमजोर देखियो, त्यसको लागि राजनीति नै देशको अलिकति अस्थिर भएर पनि होला, अनि विभिन्न कारणहरू त्यसमा अब विशेष त राजनीति नै कारण हुँदो रहेछ शिक्षाको लागि पनि। संस्कृतको पढाइ आज विश्वका 19वटा देशहरूमा, विदेशी देशहरूमा अनिवार्य रूपमा संस्कृत पढाइ हुन्छ। तर यही माटोबाट उठेको त्यो चिजप्रति हामी चाहिँ वितृष्णा बनेर गयौँ।
तपाईँहरूसँग त्यो डाटा छ 19वटा देशको यो कुराहरूको सबै?
छ, बिल्कुल छ।
होइन, अहिले सोधिनँ मैले, तपाईँहरूसँग आधिकारिक डाटा नै छ।
अहिले मसँग यहीँ होला, आधिकारिक डाटा छ, बिल्कुल छ।
अनि तपाईँहरूले नेपालको सरकारी निकायहरूमा घचघच्याउनु भएको छैन यस्तो यस्तो छ भनेर प्रपोजलहरू राख्नु भएको छैन?
म त भर्खरै अहिले नेपाल आइरहेको छु, धेरै समय भएको छैन। फेरि पनि हामी त्यसप्रति युवा पुस्ता अत्यन्तै सजग बनेका छौँ र त्यसको लागि हामी काम गर्ने तर्खर एउटा माहौल तयार गर्दैछौँ अहिले।
फेरि सोध्न मन लाग्यो, कहाँ कहाँ पुराण सुनाउनु भएको छ अहिलेसम्म?
धेरै जस्तो म झापा साइड नै हो, मेरो घर झापा भएकोले पनि झापा, इलाम, मोरङ लगायत विशेष गरेर दार्जिलिङतिर अलिक अधिक जान्छु। अनि आसाम, अरुणाचल, मणिपुर लगायत।
यी सबै ठाउँहरूमा भागवत सुन्नुहुन्छ, सप्ताह नवाह के के वाचन गर्नुहुन्छ?
हजुर, सप्ताह नभए मतलब पौराणिक क्षेत्र हो मेरो। पुराणमा विभिन्न 18 पुराणमध्ये कोही पनि पुराणहरू, कुनै पनि पुराणहरू वाचन गर्ने गरेको छु।
तपाईँहरूको संस्कृतको चाहिँ शास्त्री पछि कुन क्षेत्रमा जाने भन्ने हुन्छ त्यो फ्याकल्टीमा पनि?
शास्त्रीभन्दा पूर्व नैपट्टि ज्योतिषतिर जाने हो कि पौराणिक क्षेत्रपट्टि जाने हो कि अथवा दर्शनतिर जाने हो कि ती विभिन्न वेदतिर जाने हो कि त्यो हाम्रो
कर्मकाण्डी र पौराणिक एउटैमा पर्छ कि फरकमा पर्छ?
फरक फरक पर्छ, कर्मकाण्डको लागि पनि अलग हुन्छ।
अर्को कविता सुनौ अनि फेरि यो कुराकानीलाई जारी राख्छौँ।
भागवतकै चर्चा चल्दै थियो, त्यस्तै त्यस्तै अलि प्रार्थना भनेर एउटा इष्टलाई, ईश्वरलाई नै नभनौँ, एउटा देशलाई अथवा भनौँ एउटा अमुक व्यक्तिलाई प्रार्थना गरेर श्रग्मिणी छन्दमा लेखिएको छ। शीर्षक छ प्रार्थना। हातमा कर्मको वीरता झल्कियोस्, विश्व आकाशमा देश यो चम्कियोस्, उच्च आदर्शको नाथ बाटो बता, हात सन्तानका नाथ औंलासमा, लेख्छ भाग्य स्वयं जो विधाता बनी, मर्छ हाँसेर जो चढ्छ फाँसी पनि, धीर ज्ञानी गुणी नाथ छोरो पठा, हात सन्तानको नाथ औंलासमा, स्वच्छ सम्बन्धको प्रेम सौहार्दको उच्च नाता सदा साइनो कर्मको, कर्मको धर्ममा नाथ निष्ठा लगा, हात सन्तानका नाथ औंलासमा, न्याय अन्यायमा प्रष्ट जो माहिर, बाँच्छ जो मर्छ जो देशकै खातिर, चेतना चित्तको नाथ ज्योति जगा, हात सन्तानका नाथ औंलासमा, कर्म यस्तो भनी मान चर्चा गरुन्, धरती आकाश नै पाउमाथि परुन्, झुक्छ सारा जहाँ नाथ मन्दिर बना, हात सन्तानका नाथ औंलासमा, गीत नेपालको विश्वमा गुन्जियोस्, तुच्छ आचारको सार यो खुम्चियोस्, दिव्य संगीतको नाथ गाना सुना, हात सन्तानका नाथ औंलासमा, उन्नति मार्गमा अग्रगामी बनुन्, पौरखी उद्यमी स्वाभिमानी बनुन्, शील सम्पन्नता नाथ प्रज्ञा जगा, हात सन्तानका नाथ औंलासमा, हात सन्तानका नाथ औंलासमा।
कवि विष्णुप्रसाद खतिवडा, झापा खुदुनाबारी उहाँको घर, राहगीर उहाँको साहित्यिक नाम हो। अझ मैले त्यो छुटाइरहेको छु, विष्णुप्रसाद खतिवडा मात्रै भनेर उहाँको नाम पुरा हुँदैन। मैले सुरुमै राहगीर किन राख्नुभयो भनेर स्टुडियोमा पस्नुभन्दा अगाडि सोधेको थिएँ। म राहगीरको अर्थ यात्रु हुन्छ भनेर पनि बुझाउनु भएको थियो।
बिल्कुल।
विष्णुप्रसादजी, कतिवटा पुग्यो होला नि तपाईँका कविता चाहिँ अहिलेसम्म?
लगभग 150 कविता भयो होलान्। पहिले दुईवटा किताब प्रकाशित भइसकेका हुन् कविताको मेरो।
प्रकाशित गर्नुभएको छ।
हजुर।